नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेकाहरूको पहिलो दिनको थुनछेक बहस सकिएको छ। मंगलबार दिउँसोबाट जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा थुनछेक बहस सुरु भएको थियो। पहिलो दिन सरकारी वकिल कार्यालय कास्कीका सहायक न्यायाधीश सुजता पौडेल र शान्तिदेवी शर्माले बहस गरेका थिए। सुजताको बहस सकिएको र शान्तिदेवीको बयान बाँकी रहेको सेस्तेदार राजन खनालले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, आरती गुरुङ, पूर्व सांसद मिन गुरुङ, रामबहादुर खनाल र कृष्ण बहादुर गुरुङमाथि बहस भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा राजसभा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जानकारी दिएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलेको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पसाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जानकारी दिएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गणतान्त्रिक व्यवस्था स्थायी भएको भन्दै यसलाई सुदृढ गर्दै जानुपर्ने बताएका छन्। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले गणतन्त्रलाई सफल पार्नु सबैको कर्तव्य हुने बताएका छन्। मेलमिलाप नीति नेपाली कंग्रेसका लागि मात्र नभई देशकै लागि आवश्यक भएको उल्लेख गर्दै उनले अहिलेका मधेस, पहाड, हिमाल, पूर्व पश्चिम सम्पूर्ण नेपालको एकता यही मेलमिलाप नीति भएको बताएका छन्। बीपी कोइराला, गणेशमान सिंह लगायतका नेताहरू नेपाल फर्केपछि राजनीति पनि उनीहरू वरपर घुमेको र राजाले घुँडा टेकेको सभापति देउवाको भनाइरहेको छ। अहिले मुलुक राष्ट्रिय मेलमिलापको नीतिबाट एकताबद्ध रूपमा अघि बढिरहेको भन्दै सभापति देउवाले सम्पूर्ण नेपालीलाई एक सूत्रमा एकताबद्ध गर्नुपर्ने बताएका छन्। सभापति देउवाले कंग्रेसका लागि मात्र नभई देशभरका सबै नागरिकका लागि नै राष्ट्रिय मेलमिलाप आवश्यक रहेको बताएका हुन्। यस्तै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 5 वर्ष एउटै प्रधानमन्त्रीले देशको नेतृत्व गर्न सक्ने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा राष्ट्रिय मेलमिलाप दिवस एवं सम्भाव विमोचन समारोहलाई सम्बोधन गर्दै उनले 5 वर्ष संसद मात्र स्थिर रहने नभई प्रधानमन्त्री पनि 5 वर्ष स्थिर रहने गरी संविधान संशोधन गर्न जरुरी रहेको बताएका हुन्। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाका अध्यक्ष बनाउने कुरा ठूलो नभएको भन्दै उनले संविधान संशोधनको ढोका खोल्दा स्थिर सरकार र प्रधानमन्त्रीको कुरामा जोड दिनुपर्ने बताएका छन्। उनले अब समुन्नतिको सन्दर्भमा मेलमिलाप जरुरी रहेको पनि बताएका छन्। महामन्त्री शर्माले सरकारका आगामी नीति तथा प्राथमिकता 3 चरमका काम गर्ने गरी ल्याउनु पर्ने पनि बताएका छन्। महामन्त्री शर्माले पूर्वाधारको निर्माणमा भइरहेको ढिलाइको गहन अध्ययन जरुरी रहेको बताएका छन्। छिमेकी राष्ट्रहरूले जिम्मा लिएका पूर्वाधार निर्माणका कामहरूलाई गति दिन दृढतापूर्वक छलफल गर्नुपर्ने उनको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले पार्टी एकतालाई गम्भीरताका साथ नलिएसम्म नेकपासँग एकता नहुने बताएका छन्। मंगलबार काठमाडौँमा पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा बोल्दै महासचिव चन्दले एकताको विषयलाई गम्भीरताका साथ नलिएसम्म कुनै पनि क्रान्तिकारी शक्तिसँग एकता नहुने बताएका हुन्। उनले माओवादीसँगको पार्टी एकता सकियो भन्ने भ्रम फैलिएको भन्दै एकताका लागि गम्भीर रहेको खण्डमा पार्टी एकता हुने बताएका छन्। नेकपाले लिएको एकताको पहल कदमीको आवश्यकतालाई अन्य कम्युनिस्ट पार्टीहरूले गम्भीरतापूर्वक नलिएको पनि उनको आरोप रहेको छ। उनले क्रान्तिकारीहरूको एउटा सही विचार संगठनको ध्रुवीकरण बनाउन आफूहरू लागेको बताएका छन्। महासचिव चन्दले बदलिएको सन्दर्भ, जनताको चाहना, जनताको सुझाव, पार्टीले गरिरहेको राजनीतिक अभ्यासको निष्कर्षबाट निर्वाचनमा भाग लिने निर्णय गरेको पनि बताएका छन्।
प्रतिनिधि सभाको सचिवमा हर्कराज राई नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राईलाई मंगलबार सचिवमा नियुक्त गरेका छन्। सभामुख देवराज घिमिरेले गत आइतबार राष्ट्रपति पौडेलसँग भेट गरी संविधानको धारा 106 बमोजिम सचिव नियुक्तिका लागि सिफारिस गरेका थिए। प्रतिनिधि सभाका सचिव सुरेश अधिकारीले 2081 मङ्सिर 9 गते राजीनामा दिएपछि सो पद रिक्त रहेको थियो। झापाको शिव सताक्ष 2 निवासी राई सार्वजनिक प्रशासनमा एमफिल, राजनीतिक शास्त्र तथा ग्रामीण विकासमा स्तर उन्नति र अंग्रेजी साहित्य तथा पत्रकारितामा स्नातक गरेका व्यक्ति हुन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बालविवाह अन्त्यका लागि तीन तहको सरकारले समन्वय र सहकार्य गर्न जरुरी रहेको बताएका छन्। मंगलबार ललितपुरमा बालविवाह मुक्त नेपाल अभियान सञ्चालनका लागि आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री सुडीले संघ र प्रदेश सरकारले निर्माण गरेका कानूनहरूको कार्यान्वयनका लागि स्थानीय तह लाग्न आवश्यक रहेको बताएका छन्। उनले कानूनको परिपालनाका लागि आफू मातहतका स्थानीय तहहरूलाई निर्देशन दिन प्रदेश मन्त्रीहरूलाई निर्देशन पनि दिएका छन्। उनले सबैले आफ्नै डबली बजाएर देशको कल्याण नहुने जिकिर गरे। बाल विवाहका कारण बालबालिकाहरूको शारीरिक र मानसिक शोषण भइरहेको उल्लेख गर्दै उनले बाल विवाहको अन्त्य गर्दै समाजमा विद्यमान समस्याहरूको समाधानका लागि सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। मन्त्री सुडीले तिनै तहको सरकार मिलेर अघि बढ्न सके मात्र सामाजिक विकृतिहरूको अन्त्य गर्न सकिने पनि बताएका छन्। सामाजिक सुरक्षा कोषले कोषमा आबद्ध भएका योगदानकर्ताका छोराछोरीलाई पनि उपचार सुविधा दिने तयारी गरेको छ। यसअघि स्वयं योगदानकर्ता र योगदानकर्ताको श्रीमान तथा श्रीमतीलाई उपचार सुविधा दिइरहेको कोषले अब योगदानकर्ताका छोराछोरीलाई पनि उपचार सुविधा दिने तयारी गरेको हो। त्यसैले कार्यान्वयन गर्ने चरणमा कोषले योगदानकर्तालाई सन्ततिको विवरण अदावधि गर्नका लागि आग्रह गरेको छ। कोषले एक सूचना जारी गर्दै औपचारिक क्षेत्रका योगदानकर्ताको दम्पति र 18 वर्षसम्मका छोराछोरीलाई समेत विस्तार भई कार्यान्वयनको चरणमा रहेको भन्दै सन्ततिको विवरण अदावधि गर्न आग्रह गरेको छ। उक्त सुविधाको दाबी भुक्तानीका लागि केवाईसी अदावधि अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। विभिन्न क्षेत्रबाट कोषमा योगदान गर्ने योगदानकर्ता, तिनका दम्पति र 18 वर्षसम्मको छोराछोरीको फोटो सहितको व्यक्तिगत विवरण अनिवार्य रूपमा अदावधि गर्नुहुन अनुरोध गरिएको कोषका उपकार्यकारी निर्देशक कृष्ण अधिकारीले जानकारी दिएका छन्। सामाजिक सुरक्षा कोष सञ्चालन कार्यविधि अनुसार स्वयं योगदानकर्ता, योगदानकर्ताको श्रीमान वा श्रीमती तथा छोराछोरीले तोकिएका अस्पतालमा उपचार गराउँदा ओपीडी सेवामा वार्षिक 25,000 सम्म र भर्नासहित वार्षिक 1 लाख रुपियाँसम्मको उपचारमा 80% छुट सुविधा दिने पनि व्यवस्था रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले भण्डारण गरिने जलस्रोतका परियोजनाहरूको सम्बन्धमा छुट्टै ऐन बनाउन सुझाव दिएका छन्। मंगलबार प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका बैठकमा उनले नदी नालाहरू सम्बन्धित परियोजना र ड्याम बनाएर जलस्रोत भण्डारण गर्नुपर्ने परियोजनामा धेरै फरक हुने बताएका छन्। उनले जलस्रोतको लागि भनेर एउटा ऐन बनाएर मात्र नपुग्ने पनि बताएका छन्। भण्डारण गरिने जलस्रोत सम्बन्धी ऐन बनाउन नसके जलस्रोतको उपयोग र त्यसबाट मुनाफा लिन नसकिने उनले जिकिर गरेका छन्। उनले ऊर्जा हावाबाट पनि निकाल्न सकिने उल्लेख गर्दै नेपालको सन्दर्भमा पानीको विकल्प नरहेको बताएका छन्। समितिले मंगलबार जलस्रोत विधेयकका सम्बन्धमा विज्ञहरूसँग सुझाव लिएको थियो। सन् 2024मा 11,40,000 भन्दा बढी पर्यटकले नेपाल भ्रमण गरेका छन्। आज बिहानसम्मको तथ्याङ्क अनुसार 11,47,024 जना नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डका निर्देशक मणिराज लामिछानेले दैनिक सरदर 3,000 पर्यटक भ्रमणमा आएको जानकारी दिँदै सन् 2023को तुलनामा 14% भन्दा बढीले पर्यटक आगमन बढेको बताएका छन्। सन् 2019मा 11,97,191 विदेशी पर्यटक नेपाल आएका थिए। कोरोना महामारीपछि अधिक पर्यटकले नेपाल भ्रमण गरेको यो पहिलो वर्ष हो। सन् 2020देखि 2022सम्म पर्यटक आगमन प्राय ठप्प रहेको थियो। राष्ट्रसङ्घीय विश्व पर्यटन संगठनको पछिल्लो 6 महिनाको तथ्याङ्क अनुसार कोभिड-19 पछि नेपालको पर्यटन 96%ले बढेको छ।
शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 33.08 अङ्कले घटेर 2576.50 बिन्दुमा झरेको छ। अघिल्लो कारोबारको दिन आइतबार पनि शेयर बजार 21 अङ्कले घटेको थियो। आज अन्य बाहेक सबै समूहको शेयर घटेकोमा विकास ब्याङ्क, वित्त, होटल, जलविद्युत, बिमा, उत्पादन, लघुवित्त, व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सपोर्ट लघुवित्त, जानकी फाइनेन्स, पोखरा फाइनेन्स र नारायणी विकास ब्याङ्कको शेयर 10% घटेको छ। समग्रमा बजार घटेको दिन नदीप लघुवित्त र उपकार लघुवित्त कम्पनीको शेयर भने सबैभन्दा धेरै 4%ले बढेको छ। हवस् त, ग्लोबल टप न्युज शैलीलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।